भिडभाड होइन, काम गर्ने मान्छे चाहियो। काम इमान्दारीसँग यो भूमिलाई, यो भूमिको माटोसँग कसम खानुपर्छ। हामीले व्यवस्था परिवर्तन गरेर हामी मालिक र शासक बन्नुपर्छ। तयार हुने कि नहुने? यो जित्नको लागि त्यो सिल्ड ट्रफी गोल्ड मेडल भन्छ, त्यो जित्नलाई पिठ्यौँ फर्काउनु हुँदैन। जस्तै चुनौती मोल्नु तयार हुनुपर्छ। तयार हुने कि नहुने? हामीले हेर्दा र दस्तावेजी प्रमाण र विज्ञानको प्रमाणले हामी माथि हाम्रो घर भूमि घर खोसेर राज्य गर्ने शासकहरू विदेशी हुन्। यो शाहकाल, राणाकाल, पञ्चे, काङ्ग्रेस, कम्युनिस्ट के के दुनियाँकाल सबै हिन्दूकाल बाहुनकाल आयो, हाम्रो त आएन। हामी खालि भोटर भयो, हामीलाई युज एन्ड थ्रो गरेको छ। त्यसले गर्दा साँच्चै हाम्रो खोसिएको हक अधिकार या हाम्रो भूमि सम्पूर्ण फिर्ता ल्याउनु, तालो चाबी डाँडो पर्यो, फेरि हाम्रो पुर्खाको हातमा पहिले थियो, फेरि हाम्रै हातमा ल्याउनको लागि एउटा परिवर्तन हुनेछ। यो हाम्रो भूमिमा, यो हाम्रो घरमा, हाम्रो माटोमा आज हामीलाई साथीहरूले भन्नुभएको छ, आदिवासी जनजाति दलित मधिसे, त्यहाँदेखि मतवाली भोटे ज्यापु के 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 भनेर नाम दिए। जय मङ्गोल, जय मूलवासी। Thank you announcer. यस उद्घाटन सत्रको सभाध्यक्ष महोदय, प्रमुख अतिथि र हाम्रो विशेष अतिथि डाक्टर शाक्य साहब आउनुभएको छ र सम्पूर्ण तह र तब्काको सम्पूर्ण अहिन्दू मूलवासी मङ्गोल योद्धाहरू, सुरक्षाकर्मी, सञ्चारकर्मी साथीहरू र सम्पूर्णलाई फेरि पनि जय मङ्गोल, जय मूलवासी। आज हामी यहाँ पाँचौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नको लागि पहिलो दिनको हाम्रो कार्यक्रम हुन गइरहेछ। हामी सबैलाई थाहै छ किन यो देशमा अब हामीले मङ्गोल र मूलवासी भन्नु पर्यो भन्ने एकदम गम्भीर विषयवस्तु छ। यसलाई नै एउटा हामीले यो मुद्दालाई गन्तव्यमा पुर्याउनको लागि एउटा हाम्रो टिम बनाउन गइरहेछौँ। त्यसैको लागि महाधिवेशन हुन्छ। हिमालदेखि तराईसम्मको, मेचीदेखि महाकालीसम्मको सम्पूर्ण मङ्गोल वर्णको हाम्रो जति समुदायहरू सबैलाई समेटेर एउटा चुस्त दुरुस्त जुन हाम्रो सङ्घीय सभा तयार गरेर जुन हामी वैधानिक तरिकाले अगाडि बढ्न गइरहेछौँ, यही एउटा महाधिवेशनले तयार गरेर जान्छौँ। र यो पहेँलो झन्डा लिएर देशैभरि जुन अब अहिले देखिरहेछौँ, अब इस्टाब्लिस भइसकेको छौँ हामी। यो पहेँलो झन्डा लिनेहरू मैदानमा पिठ्यौँ फर्काउनुको लागि होइन, जित्नको लागि आएको। र हामी जित्नको लागि नै जन्मिएको, हार्नको लागि त होइन। र जित्नको लागि त्यो सिल्ड ट्रफी गोल्ड मेडल भन्छ, त्यो जित्नलाई पिठ्यौँ फर्काउनु हुँदैन। जस्तै चुनौती मोल्नु तयार हुनुपर्छ। तयार हुने कि नहुने? यो हाम्रो भूमिमा, यो हाम्रो घरमा, हाम्रो माटोमा आज हामीलाई साथीहरूले भन्नुभएको छ, आदिवासी जनजाति दलित मधिसे, त्यहाँदेखि मतवाली भोटे ज्यापु के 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 भनेर नाम दिएको छ र हाम्रो घर विहीन भएको छ। र यसलाई यो अहिले हामीले हेर्दा र दस्तावेजी प्रमाण र विज्ञानको प्रमाणले हामी माथि हाम्रो घर भूमि घर खोसेर राज्य गर्ने शासकहरू विदेशी हुन्। होइन, यो हामीले विभिन्न दस्तावेज पनि हामीले बोलेको छौँ। र यहाँ अब सत्ता परिवर्तन होइन, यहाँ व्यवस्था परिवर्तन हुनुपर्छ। सत्ता यो चुनावहरू मासु भात खुवाउने, पैसा बाँड्ने, पुरा विभिन्न अब यहाँ चाहिँ सपना देखाउने, यो सत्ता परिवर्तनको लागि हुने चुनाव हो। यसले केही हुनेवाला छैन। यो शाहकाल, राणाकाल, पञ्चे, काङ्ग्रेस, कम्युनिस्ट के के दुनियाँकाल सबै हिन्दूकाल बाहुनकाल आयो, हाम्रो त आएन। हामी खालि भोटर भयो, हामीलाई युज एन्ड थ्रो गरेको छ। त्यसले गर्दा साँच्चै हाम्रो खोसिएको हक अधिकार या हाम्रो भूमि सम्पूर्ण फिर्ता ल्याउनु, तालो चाबी डाँडो पर्यो, फेरि हाम्रो पुर्खाको हातमा पहिले थियो, फेरि हाम्रै हातमा ल्याउनको लागि एउटा परिवर्तन हुनेछ। त्यो परिवर्तन कुन चाहिँ हो? व्यवस्था परिवर्तन। हामी त्यो मान्दैनौँ। त्यो हामी चाहिँ विदेशीहरूले चलाएको त्यो निर्वाचन आयो, विदेशीहरूले चलाएको थियो यो विभिन्न संविधान लेख्छ, हाम्रो घरमा उसले लेखिदिएर हुन्छ, हामीले गर्नुपर्छ। र मैले योभन्दा धेरै बोलिनँ, यहाँ समय छोटो छ है। र सम्पूर्ण हामीले के बुझ्नु पर्यो भने भिडभाड होइन, काम गर्ने मान्छे चाहियो। काम इमान्दारीसँग यो भूमिलाई, यो भूमिको माटोसँग कसम खानुपर्छ हामीले। व्यवस्था परिवर्तन गरेर हामी मालिक र शासक बन्नुपर्छ। तयार हुने कि नहुने? यो म त बुद्ध विश्व प्रसिद्ध, आज विश्वमा चिनेको बुद्ध, नेपालदेखि राजाको छोरा राजकुमार सिधा बुद्धलाई लखेटेर पठाउँदा यो शासकहरूले बुद्धको पछाडि भारतको सारनाथमा 5 जना मात्रै मान्छे थियो, 5 जना, तर अन्धाभक्त थिएन, अनुयायी थियो। क्राउड बेस थिएन, क्याडर बेस थियो। आज हेर्नु संसारमा छ, धेरै छ नि। आज यो कम्युनिस्टको कुरा गर्ने वर्ग खतम पार्छ भन्ने जुन दार्शनिक कार्ल मार्क्स मरेर जाँदा उसको मलामीमा 13 जना मात्रै मान्छे थियो। कति थियो? 13 जना। संसारभरि त्यो 13 जनाले उसको दर्शन सिद्धान्त फैलाएको थियो। त्यस्तै यो हाम्रो क्याडर बेसले, यो हाम्रो अनुयायीहरूले यो पूर्व पश्चिम उत्तर दक्षिण हिमालदेखि तराईसम्म सम्पूर्ण अहिन्दू मुस्लिम, अहिन्दू क्रिस्चियन, अहिन्दू बुद्धिस्ट, प्रकृति पूजा, हेभेनली पाथ, हाम्रो के लिटिल बुद्धहरू जे जे फैलिएका छौँ, हाम्रो जति पनि अहिन्दूहरू छौँ, सम्पूर्ण प्रकृति पूजाहरू किराँती भन्ने सबैजनालाई योद्धा बनाएर निकालेर मैदानमा व्यवस्था परिवर्तन गरेर ताला चाबी डाडु पन्यौ ल्याएर हामी राजाको सन्तान राजकुमार राजकुमारीहरू यो देशको मालिक शासक बन्नुपर्छ। तयार हुने नहुने? हौ, त्यसैको लागि यो हाम्रो कार्यक्रम हुन गइरहेको। अब इस्टाब्लिस भइसकेको छौँ हामी। यो पहेँलो झन्डा लिनेहरू मैदानमा पिठ्यौँ फर्काउनुको लागि होइन, जित्नको लागि आएको। र हामी जित्नको लागि नै जन्मिएको, हार्नको लागि त होइन। र जित्नको लागि त्यो सिल्ड ट्रफी गोल्ड मेडल भन्छ, त्यो जित्नलाई पिठ्यौँ फर्काउनु हुँदैन। जस्तै चुनौती मोल्नु तयार हुनुपर्छ। तयार हुने कि नहुने? यो हाम्रो भूमिमा, यो हाम्रो घरमा, हाम्रो माटोमा आज हामीलाई साथीहरूले भन्नुभएको छ, आदिवासी जनजाति दलित मधेसे, त्यहाँदेखि मतवाली भोटे ज्यापु के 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 भनेर नाम दिएको छ र हाम्रो घर विहीन भएको छ। र यसलाई यो अहिले हामीले हेर्दा र दस्तावेजी प्रमाण र विज्ञानको प्रमाणले हामीमाथि हाम्रो घर भूमि घर खोसेर राज्य गर्ने शासकहरू विदेशी हुन्। होइन, यो हामीले विभिन्न दस्तावेज पनि हामीले बोलेको छौँ। र यहाँ अब सत्ता परिवर्तन होइन, यहाँ व्यवस्था परिवर्तन हुनुपर्छ। सत्ता यो चुनावहरू मासु भात खुवाउने, पैसा बाँड्ने, पुरा विभिन्न अब यहाँ चाहिँ सपना देखाउने, यो सत्ता परिवर्तनको लागि हुने चुनाव हो। यसले केही हुनेवाला छैन। यो शाहकाल, राणाकाल, पञ्चे, काङ्ग्रेस, कम्युनिस्ट, के के दुनियाँकाल, सबै हिन्दूकाल, बाहुनकाल आयो, हाम्रो त आएन। हामी खालि भोटर भयो, हामीलाई युज एन्ड थ्रो गरेको छ। त्यसले गर्दा साँच्चै हाम्रो खोसिएको हक अधिकार या हाम्रो भूमि सम्पूर्ण फिर्ता ल्याउनु, तालो चाबी डाँडो पऱ्यो, फेरि हाम्रो पुर्खाको हातमा पहिले थियो, फेरि हाम्रै हातमा ल्याउनको लागि एउटा परिवर्तन हुनेछ। त्यो परिवर्तन कुन चाहिँ हो? व्यवस्था परिवर्तन। हामी त्यो मान्दैनौँ। त्यो हामी चाहिँ विदेशीहरूले चलाएको त्यो निर्वाचन आयो, विदेशीहरूले चलाएको त्यो यो विभिन्न संविधान लेख्छ, हाम्रो घरमा उसले लेखिदिएर हुन्छ, हामीले गर्नुपर्छ। र मैले योभन्दा धेरै बोलिनँ, यहाँ समय छोटो छ है। र सम्पूर्ण हामीले के बुझ्नु पर्यो भने भिडभाड होइन, काम गर्ने मान्छे चाहियो। काम इमान्दारीसँग यो भूमिलाई, यो भूमिको माटोसँग कसम खानुपर्छ हामीले। व्यवस्था परिवर्तन गरेर हामी मालिक र शासक बन्नुपर्छ। तयार हुने कि नहुने? यो म त बुद्ध विश्व प्रसिद्ध, आज विश्वमा चिनेको बुद्ध, नेपालदेखि राजाको छोरा राजकुमार सिधा बुद्धलाई लखेटेर पठाउँदा यो शासकहरूले बुद्धको पछाडि भारतको सारनाथमा 5 जना मात्रै मान्छे थियो, 5 जना, तर अन्धाभक्त थिएन, अनुयायी थियो। क्राउड बेस थिएन, क्याडर बेस थियो। आज हेर्नु संसारमा छ, धेरै छ नि। आज यो कम्युनिस्टको कुरा गर्ने वर्ग खतम पार्छ भन्ने जुन दार्शनिक कार्ल मार्क्स मरेर जाँदा उसको मलामीमा 13 जना मात्रै मान्छे थियो।
कति थियो? 13 जना। संसारभरि त्यो 13 जनाले उसको दर्शन सिद्धान्त फैलाएको थियो। त्यस्तै यो हाम्रो क्याडर बेसले, यो हाम्रो अनुयायीहरूले यो पूर्व पश्चिम उत्तर दक्षिण हिमालदेखि तराईसम्म सम्पूर्ण अहिन्दू मुस्लिम, अहिन्दू क्रिस्चियन, अहिन्दू बुद्धिस्ट, प्रकृति पूजा, हेभेनली पाथ, हाम्रो के लिटिल बुद्धहरू जे जे फैलिएका छौँ, हाम्रो जति पनि अहिन्दूहरू छौँ, सम्पूर्ण प्रकृति पूजाहरू किराँती भन्ने सबैजनालाई योद्धा बनाएर निकालेर मैदानमा व्यवस्था परिवर्तन गरेर ताला चाबी डाडु पन्यौ ल्याएर हामी राजाको सन्तान राजकुमार राजकुमारीहरू यो देशको मालिक शासक बन्नुपर्छ। तयार हुने नहुने? हौ, त्यसैको लागि यो हाम्रो कार्यक्रम हुन गइरहेछ। र मैले यति भने, जय मगर, जय मूलवासी।